यो यात्रा सुरु हुन्छ शब्दबाट होइन, शान्तताबाट। बाटो जहाँ नेटवर्क पनि छुटिन्छ र मनभित्रको हल्ला पनि बिस्तारै चुप लाग्न थाल्छ। म एक्लो छु, न भिडभाड न सहारा, सिर्फ ब्याकप्याक, सासको ताल र अगाडि बढिरहेको पाइला। यो हो से फोक्सुन्डोको यात्रा, जहाँ पहाड बोल्छ, हावाले कुरा गर्छ र पानीले जीवनको रङ देखाउँछ। यो सिर्फ ट्रेकको कहानी होइन, यो हो आफैबाट भागेर आफैसम्म पुग्ने सफर। एक्लै हिँड्दा पाएको डर, शान्ति र मनभित्रको खुसी सबै से फोक्सुन्डोमा आएर छापिएको छ। यो हो डोल्पा जिल्लामा रहेको नेपालकै सबैभन्दा गहिरो ताल से फोक्सुन्डो। हेलो एन्ड नमस्ते सबैजनालाई। सुनौलो खोजीको यो नयाँ एपिसोडमा तपाईँहरूलाई धेरै धेरै एकदम धेरै स्वागत छ। अनि यो एपिसोडको लागि चाहिँ म जाँदैछु नेपालकै one of the most beautiful lake अनि one of the deepest lake in Nepal, से फोक्सुन्डो लेक जाँदैछु। अनि से फोक्सुन्डो लेकको हाइट चाहिँ लगभग 3600 meter above sea लेभलभन्दा पनि माथि छ। यो भिडियो चाहिँ स्पेसल्ली सोलो ट्रेक जानेहरूको लागि हो, किनभने म पनि सोलो ट्रेक नै जाँदैछु। बजेट, आइटिनेरी अनि त्यहाँको होमस्टेहरू, होटेलहरू कस्तो हुन्छ भनेर म सबै इन्फर्मेसन तपाईँहरूलाई दिन्छु। सो त्यही हो, म सँगसँगै हजुरहरू पनि रमाउँदै जाउँ, रमाइलो गर्दै जाउँ। And once again see you से फोक्सुन्डो है त। अहिले चाहिँ म ट्याक्क टिकट काउन्टरमा आइपुगेँ माछा पोखरी। अनि त्यही हो, गाडी चाहिँ दिउँसोको 12 बजे जाने रहेछ। त्यस्तै 12 बजे, 12:30 बजीतिर यहाँबाट हिँड्ने रहेछ। अनि त्यो टिकट चाहिँ पर पर्सन 5800 भन्दै थियो, बल्ल बल्ल बार्गेनिङ गरेर 4500सम्म मिलाएर सुलीघाटसम्मको टिकट काटेको छु। सो त्यही हो, अब 12:30 बजे चाहिँ बस हिँड्छ यहाँबाट। सो त्यही हो, let's go and let's see the trip. Hi everyone, I am here now in Dolpa जिल्लाको सिलुगढ भन्ने ठाउँमा छु। अनि त्यही हो, हिजो डाइरेक्ट माछा पोखरीबाट चढेको गाडी आज, हिजो 12 बजे चढेको भनेपछि आज 6 बज्यो भने चाहिँ 28-29 घन्टै लाग्यो मजाले। सो त्यही एउटै बसमा डाइरेक्ट आइपुगेको। यहाँ पुल आउँछ, त्यो पुल पारी आइसकेपछि चाहिँ यहाँनिर फेरि अर्को फोक्सुन्डो नेसनल पार्क, त्यो टिकट सिकट काउन्टर त्यो आउँछ। सो त्यही हो। अनि अहिलेको चाहिँ 6 बज्नु लाग्यो बेलुकाको, अब जाँदैछु। अगाडि आएर चाहिँ जस्तै हो, नेपाली पर पर्सन 100 रुपिस पर्छ। अनि त्यसपछि फोक्सुन्डो चाहिँ अब त्यही हो, 30 किलोमिटर अराउन्ड, भोलि जान्छु होला। सो टिकट काट्न चाहिँ नबिर्सिनु होला है तपाईँहरू।
हाई एभ्रिवान, अहिले चाहिँ म छु अघिको टिकट काउन्टरभन्दा थोरै 2 मिनट अगाडि यतै एरियाको होटेलमा बसेको। अनि माथि कागनी जान्छु भनेर सोचेको थिएँ, तर रातिको अलरेडी 6 बजेर 20 मिनट गइसक्यो। अनि फेरि एक्लै अझै यताको लोकलले त 45-50 मिनटभन्दा नि बेसी लाग्छ भन्दै हुनुहुन्थ्यो। सो त्यही भएर म यतै बसेँ। अनि रुमको चाहिँ 500 रहेछ, अनि नन भेजको चाहिँ 450 या त 500सम्म पर्न जाने रहेछ। सो त्यही हो, चिसो चिसो छ, लास्टै जाडो जाडो छ। न्यानो भएर खानासाना खाने, अनि भोलि बिहानै फोक्सुन्डोतिर लाग्छु। सो त्यही हो, see you tomorrow. Hi everyone, good morning from Sulighat. It's day 3. अनि डे 3 को बिहान चाहिँ म ट्याक्क सुलीघाटमै छु। यस्तो बवाल भ्यू, सनराइज हुँदैछ। सो त्यही हो, डे 3मा चाहिँ अहिले बिहानको 7:30 भयो। डाइरेक्ट आज रिङ्मो भिलेज जाने कोसिस गर्छु, लगभग 30 किलोमिटर अराउन्ड होला। सो त्यही हो, अब तातो तातो खाजासाजा खाने, ब्रेकफास्ट खाने, अनि म तपाईँहरूलाई बाटोहरू पनि देखाउँछु, अनि बाटोको बिचबिचमा भएको होटेलहरू अनि सिनहरू सबै देखाउने छु। सो त्यही हो, आज जसरी भए नि रिङ्मो भिलेज पुग्नुपर्छ। So let's go and see you Phoksundo. ल है त, सुनौलो खोजी here at Sulighat Dolpa. यो पोइन्टबाट चाहिँ यस्तो बवाल बवाल ल्यान्डस्केप देख्न सुरु हुन्छ नि। तल पुरै खोला, अनि यो ब्रिज, यता खोला, अनि सनराइज। Unexpected, unexpected. बिहानको करिब 7 बजे, जाडो छ तर हिउँ छैन, बाटो खुल्ला छ तर मन सुनसान। आज म एक्लै हिँड्दैछु फोक्सुन्डोतिर। विन्टरमा घुम्ने मान्छेहरू प्राय कम मात्रामा मात्र आउने गर्छ। होटल कम खुल्छ, मान्छे कम भेटिन्छ। सायद यही कारणले म यहाँ आएँ, भिडभाडबाट टाढा। फोक्सुन्डोको बाटो जाडोमा अझ कठोर देखिन्छ। हरियाली छैन, तर पहाडको मान्यता अनि कलकल गरेर बग्ने यो खोलाको आवाज मनमा झन गहिरो छाप बस्ने रहेछ।
हाई एभ्रिवान, अहिले चाहिँ म रेची भन्ने ठाउँमा आइपुग्यो। लगभग बिहान सुलीघाटबाट 8 बजे हिँडेको, अहिले 3 बजे चाहिँ रेची आइपुग्यो। अनि यसको हाइट चाहिँ लगभग भनौँ न 3000 meter above sea level होला। अनि अब यहाँबाट चाहिँ रिङ्मो भिलेज पुग्नको लागि अझै लगभग 3 घन्टा त, 3 घन्टा अराउन्ड एकदम मजाले लाग्छ। सो त्यही हो, बाटोमा आउँदाखेरिको सिनहरू बवाल थियो, एकदमै दामी, पहाडहरू बवाल थियो, खोला। सो त्यही हो, अब 2-3 घन्टा जति लाग्छ। सो एकैछिन रेस्ट गरेर 10-15 मिनट अनि हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। So let's go and see Ringmo village है त। हाई एभ्रिवान, म चाहिँ अहिले फाइनली रिङ्मो भिलेजभन्दा थोरै अलिकति अगाडि छु। सो त्यही हो, रात पनि पऱ्यो। अनि बिहान सुलीघाटबाट 8 बजे हिँडेको मान्छे अहिले यहाँ 6 बज्न लाग्यो, 6 नै बजे भनौँ न, 6 बजे ट्याक्क यहाँ रिङ्मो नजिक आइपुगेको छु। आम्मामा, भनेपछि 10 घन्टा जति हिँड्यो होला। सो त्यही हो, जाडो त एकदम छ, अघि -7 देखाइसकेको थियो टेम्परेचर। अनि माथि किचनमा गएर तातो तातो खान्छु। सो त्यही हो, मैले भन्नुपर्ने बाँकी कुराहरू। खासमा यो चाहिँ के को हो यो?
हजुर।
यो के को हो? ए। तातो चेयर्स गर्नुपर्छ? हजुर? ए ल। होइन, चेयर्स गर्नुपर्छ भने गरिदिउँ। ल चेयर्स। ल स्पेसल। रिङ्मो भिलेज गाउँ सानो तर अत्यन्तै सुन्दर परम्परागत गाउँ हो यो। फोक्सुन्डो तालको नजिकै अवस्थित छ। समुद्री सतहबाट करिब 3600 मिटरको उचाइमा पर्ने यो गाउँ फोक्सुन्डो तालको प्रवेशद्वार जस्तै मानिन्छ। यहाँ ढुङ्गाबाट बनेको परम्परागत घरहरू छ। तिब्बती प्रभाव परेको वास्तुकला हो यो गाउँ। Hi everyone, good morning from Ringmo village. अनि बिहान बिहानको भ्यू चाहिँ देख्न सक्नुहुन्छ, यस्तो बवाल छ। सो त्यही हो, अब एकैछिनमा ब्रेकफास्ट गरेर अनि फोक्सुन्डोतिर लाग्छु। तर भ्यू चाहिँ अति बवाल है, दामी। बिहान बिहान यतिको भ्यू देख्न पाउनु भनेको चाहिँ भाग्यमानी नै हो। हाई एभ्रिवान, अब चाहिँ म ट्याक्क फोक्सुन्डो तालतिर जाँदैछु। अनि म बसेको होटेल चाहिँ यो पछाडि welcome to Himalayan hotel भन्ने यही होटेलमा बसेको। पछाडिको भ्यू चाहिँ बवाल छ, जे होस् सुनसान छ, टुरिस्टहरू नभएर, अफ सिजन भएर। सो त्यही हो, अब यहाँबाट 10-15 मिनट लाग्छ भन्नुभएको छ यहाँको लोकलले। So let's go and let's explore the Phoksundo. अनि त्यहाँको भ्यूहरू चाहिँ कस्तो छ भनेर म तपाईँहरूलाई मजाले देखाउँछु है त। सो त्यही हो, let's go. बिस्तारै अगाडि बढ्दै जाँदा अचानक आँखा अगाडि फैलियो निलो स्वर्ग। यो कुनै फोटो होइन, यो फोक्सुन्डो हो, जिउँदो, शान्त र गहिरो। तालको पानी ऐना जस्तै छ, हावाले हल्का तरङ्ग बनाउँछ। यहाँ शब्द कम, अनुभूति धेरै हुन्छ। मन आफैसँग बोल्न थाल्छ।
हाई एभ्रिवान, 2 दिन गाडीमा अनि 2 दिनको ट्रेक पछि finally I am here now in Dolpa जिल्लामा रहेको one of the most beautiful and one of the deepest lake in Nepal, Phoksundo. Wow. So त्यही हो, यो चाहिँ भर्खरै स्टार्टिङ पोइन्ट हो। त्यहाँबाट हल्का 5 मिनट जति स्टार्टिङ पोइन्टबाट यहाँ मजाले हिँडेर आएर यस्तो बवाल लेक छ, पुरै ब्लू कलरको। अनि यहाँबाट भ्यू पोइन्ट जाँदैछु। यहीँ स्टार्टिङ पोइन्टमा यस्तो बवाल देखिन्छ भने झन् भ्यू पोइन्टमा त कस्तो होला, ओहो, इमेजिन गर्न नि सकेको छैन क्या। सो त्यही हो, रमाइलो गर्दै जाउँ। बबाल, एकदम शान्त ठाउँ, बवाल छ बवाल। सो त्यही हो, भ्यू पोइन्टसम्म गएर अनि त्यहाँबाट बबाल बवाल सिनहरू अनि भिडियो सुटहरू सब हान्ने छु। सो त्यही हो, let's go the view point है त। यत्रो माथि हिँडेर आइसक्यो। हावा यस्तो डेन्जर चलाएछ। लगभग 10 बजे हिँडेको, 12, 12:30 भनेपछि 2 घन्टा 30 मिनट जति लाग्यो। तर यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। अझै यो भ्यू पोइन्ट होइन, माथि छ अझै भ्यू पोइन्ट। सो त्यही हो, आधी घन्टा जति लाग्छ होला। कोही पनि छैन मान्छेहरू खासमा यहाँ। Let's go and see view point है त। यहाँनिर टक्क आराम गर्नलाई यस्तो बनाइदिएको रहेछ। सो त्यही हो, पछाडिको भ्यू बाहिर गएर देखाउँछु म तपाईँहरूलाई।
यो अगाडि देखिएको निलो संसार कुनै सपना होइन। यो नेपालको सबैभन्दा सुन्दर अनि सबैभन्दा गहिरो ताल फोक्सुन्डो हो। पहाडको काखमा लुकेको, समय आफै रोकिएको जस्तो लाग्ने ठाउँ। हावासँग बग्ने शान्ति, आँखाभरि अट्न नसक्ने सुन्दरता। यहाँ उभिँदा शब्दहरू मौन हुन्छ र मन रमाउन थाल्छ। भ्यू पोइन्टबाट देखिने यो दृश्य यात्राको अन्त्य होइन, यो त आत्मासँगको भेट हो। फर्किनु मेरो कमजोरी होइन, फर्किनु भनेको यहाँ छोडिएको मिठो यादहरूलाई जीवनसँगै बोकेर हिँड्नु हो। यहाँसम्म आउनका लागि गरेको सङ्घर्षले मलाई थकाएनन्, मलाई झन बलियो बनायो। सायद फेरि भेट हुँदैन, तर यो ठाउँ सधैँ मनभित्र बाँचिरहनेछ। यात्रा सकिए पनि सपनाहरू सुरु भएको छ। आज म फर्किँदैछु, भोलि फेरि अझ ठुलो हिम्मत लिएर नयाँ बाटोमा निस्किनेछु। किनकि केही ठाउँहरू केवल गन्तव्य होइनन्, ती जीवन बदल्ने पाठ हुन्छन्।